हेलो भाइ नमस्ते, आज तपाईँहरू हेर्दै हुनुहुन्छ किङ स्टार टिभी च्यानल। यहाँलाई स्वागत छ। म किङ स्टार सुमन खड्का। आज यो सिमी शाखा मध्यपुर नगरपालिकामा मेयर आयोजना क्षेत्रमा भएको ज्यादती र गुन्डागर्दी बन्द गर, घर निर्माण रक्षा पास कानुन सम्मत गर भन्ने नाराका साथ यहाँको बासिन्दाहरू रोडमा उत्रिनु भएको छ। एकदम मेयरको ज्यादती र यहाँ अब अहिले स्थानीय चुनाव पछिको उसमा जनताहरू एकदम आक्रोशित छन्। दुई चार सयजना जनताहरू यो जुन मध्यपुर थिमीको चोकमा उत्रेका छन्। नगरपालिकाको छेउमा हुनुहुन्छ सबै जनताहरू एकदम आक्रोशित हुनुहुन्छ।
पञ्चायती कालको विरुद्धमा लड्या हो, अन्य विभिन्न यस्ता खालका आन्दोलन र हामीले आन्दोलनको सामना गरेर आएका हौँ। त्यसकारण तपाईँको एउटा मेयर हो, तपाईँको विरुद्धमा हामीले आन्दोलन छेड्न कुनै आइतबार हामी मान्दैनौँ। त्यसको कुरो पनि तपाईँलाई राम्रोसँग त्यहाँ हेका राख्नु होला। अर्को कुरो, कमेरो नगर विकासभित्र तपाईँ एक वर्षसम्म विकास काम सिन्को नबाच्ने गरी तपाईँले त्यो काम रोक्नुभयो। त्यो कति कारणले रोक्नुभयो? त्यहाँ जुन भुक्तानी भएको छ, तलब भत्ता भुक्तानी भएको छ, कसको पैसाबाट भुक्तानी भएको छ? त्यो हाम्रो निजी गोजीको पैसाबाट भुक्तानी भएको छ। राज्यबाट एक पैसा अनुदान छैन, राज्यको बजेट छैन, हाम्रो गोजीको पैसा त्यो आयोजनाभित्र भएको कारणले एक वर्षसम्म तपाईँले सिन्को नबाच्ने त्यो तलब खुवाउनु भएको छ। के कति कारणले त्यो विकासको काम रोक्नुभयो? त्यसको पनि हामीलाई हिसाब किताब चाहियो। त्यो पनि तपाईँले हिसाब किताब दिनुपर्छ। होइन भने तपाईँको गोजीबाट वर्षौँ वर्ष त्यहाँ मान्छे पाल्नुहोस्, हाम्रो गोजीको पैसा तपाईँ दिनु सक्नु पाउनुहुन्न। हामीलाई त्यसको पनि हिसाब किताब चाहियो। अर्को कुरो, तपाईँले कति दिनभित्र तपाईँलाई चाहिँ हामीले 13वटा बुँदागत रूपमा हामीले तपाईँलाई ज्ञापन पत्र दिएका छौँ। त्यो ज्ञापन पत्र अनुसार, त्यो बुँदागत हाम्रो माग अनुसार कति दिनभित्र कसरी त्यो माग सम्पन्न गर्नुहुन्छ, एउटा क्यालेन्डर कोर्नुहोस्, सूचना पार्टीमा टाँस्नुहोस् र त्यही अनुसार तपाईँले काम गर्नुहोस्। यदि काम गर्नुहुन्न र त्यहाँ चाहिँ तपाईँ भत्ता र तलब खाएर बस्नुहुन्छ भने खबरदार, तपाईँको गोजीको पैसा दिनुपर्छ। हामी त्यसमा पनि हामी सचेत हुन्छौँ। त्यो हाम्रो विकासको पैसा हो, विकास निर्माण गर्नु लागेको पैसा हो, तपाईँ राज्यको कोष होइन, त्यो हाम्रो गोजीको पैसा हो, राज्यबाट त्यहाँ पैसा गएको छैन। अर्को कुरो, हाम्रो त्यहाँ 1500 घर भनेको छ, एभरेज रूपमा औसत रूपमा हामीले त्यहाँ चाहिँ प्रत्येक घरको हामीले नक्सा पास गरे बापत 50,000को दरले हामीले राजस्व तिरेका छौँ। घर बनेको जग्गाको हामीले त्यहाँ चाहिँ राजस्व तिरेका छौँ। त्यो हाम्रो आजको दिनमा हामीले हिसाब किताब गर्दाखेरि 15 करोड पैसा हामीले चाहिँ कमेरोटार आयोजना भित्रबाट हामी बसोबास गर्ने मान्छेले हामीले यहाँ चाहिँ कर दिएका छौँ। तपाईँले त्यहाँको 15 पैसा हामीलाई चाहिँ त्यहाँनिर लागू गर्नु भएको छैन। त्यो पैसा कहाँ गयो? हामीबाट उठाएको राजस्व, हामीले तिरेको कर, हाम्रो ठाउँमा लगानी हुँदैन, अरू ठाउँमा लगानी हुन्छ, त्यो पनि हामीलाई स्वीकार्य छैन। त्यो पनि तपाईँले हिसाब किताब दिनुपर्छ। हामीले कति पैसा दियौँ त्यसको पनि हामीलाई हिसाब किताब दिनुपर्छ। यति भन्दै तपाईँलाई आज हामीले यो एउटा सामान्य शान्तिपूर्ण तरिकाले हामी बसोबास कमेरोटारभित्र बसोबास गर्ने, हामी बसोबास गर्ने जो हामी उपभोक्ताहरू छौँ, हामी उपभोक्ताले तपाईँलाई सचेत गर्न आएका छौँ। हाम्रो त्यहाँका घरहरू भत्काउने कामहरू गर्नुभएको छ। निर्माण घर बनाउन हामीले स्वीकृति हामीले तपाईँसँग नक्सा पास गरेर हामीले घर निर्माण गरेका छौँ। नक्सा पास भनेको के हो? निर्माण सम्पन्न भनेको कुरो के हो? यो कुरो तपाईँलाई मैले प्रश्न गर्न गएँ। अब तपाईँ त ज्ञाता हुनुहुन्छ, तपाईँ बुद्धिजीवी हुनुहुन्छ, तपाईँ धेरै ठाउँमा तपाईँहरू चाहिँ अब एउटा त्यो एउटा कामहरू गरिराख्नु भएको छ। यति भन्दै म यो माइक्रोफोन चाहिँ अनि म चाहिँ डिबी गिरीजीलाई मैले हस्तान्तरण गरेँ। धन्यवाद।
माइक्रोफोन फेरि डिबिजीपट्टि गएको छ।
यो हाम्रो लामो कार्यक्रम पनि लामो भइसकेको छ र हामी धेरै थाकेका छौँ। बिहान हामी चाहिँ नगर विकासमा पनि हामीले यही जुलुस र हाम्रा यी गुनासाहरू राखिसकेका छौँ। यी गुनासा हाम्रा आजका मात्र होइनन्, योभन्दा 15 वर्ष अगाडिदेखिका गुनासा हुन्, जुन जग्गा हामीले चाहिँ सरकारले चाहिँ अधिग्रहण गरेर व्यवस्थित घडेरी दिन्छु भनेर 15 वर्ष अगाडि लिएको, ती 2 वर्षभित्र चाहिँ व्यवस्थित घडेरी बनाएर फिर्ता दिन्छु भनेको जग्गा अहिलेसम्म त्यही हाम्रै जग्गाबाट पैसा काटेर तलब खाएर 15 वर्षसम्म हामीले जम्बो टोलीलाई चाहिँ हाम्रा पैसाबाट हामीले अहिलेसम्म पालेर राख्यौँ र यसको बदलामा हामीले नगरपालिकालाई तिर्नुपर्ने कुनै पनि कर तिर्न बाँकी राखेका छैनौँ। सम्पूर्ण करहरू तिरिरहेका छौँ। घर कर, जग्गा कर, जे छ राज्यले लागेको कर तिरिराखेका छौँ र 15 वर्षदेखि हामीले 1 रुपियाँ पनि यसै नगरपालिकाबाट हामीले त्यो क्षेत्रमा बजेट पाएका छैनौँ। के यो नगरपालिकाभित्रको ठाउँ होइन त्यो? के हामीले अन्त गएका छौँ र तिर्न? त्यो सब सम्पूर्ण हामीले तिर्नुपर्ने कर र राजस्व त यही नगरपालिका।
मध्यपुर थिमी नगरपालिकामै बुझाएका छौँ। तर यहाँबाट प्रत्येक वर्ष विनियोजन हुने बजेटबाट आजको दिनसम्म हामीले एक रुपियाँ पनि बजेट त्यो क्षेत्रलाई चाहिँ विनियोजन गरेको छैन। यो के अन्याय भएन? हामी त्यहाँका बासिन्दा अन्यायमा परेनौँ? हामी पक्का पनि अन्यायमा परेका छौँ। यसरी अन्याय गर्न मिल्दैन, यसरी विभेदकारी काम गर्न चाहिँ मिल्दैन। यसलाई पनि सच्याइयोस्। र यसका साथै जुन हाम्रो नक्सा पासको कुरा छ, ए बाबा जुन बेला जुन कानुन छ त्यो कानुनलाई टेकेर त्यो मान्छेले घर बनाउँछ र त्यो कानुन अनुसार त्यो नक्सा पास हुनुपर्छ। 5 वर्ष अगाडि अर्को कानुन आयो भने फेरि त्यो घर भत्काउने छुट्टै विधि विधान होला त्यो, तर त्यसरी पक्का पनि पाइँदैन। तर हामी आम त्यहाँ बस्ने बासिन्दा लगायतका आम मध्यपुरवासी, मध्यपुर थिमी नगरपालिकावासीहरू अहिले ठुलो पीडामा परेका छौँ। जुन कार्य सम्पन्न निर्माण सम्पन्न नदिएर तपाईँले कहीँ नभएको नियम, भक्तपुरमा नभएको नियम, भक्तपुरका अरू कुनै पनि नगरपालिकामा नभएको नियम, सूर्य विनायक टाङ्गुनारायण नगरपालिकामा नभएको नियम, ललितपुरमा नभएको नियम, काठमाडौँमा नभएको नियम तपाईँले यहाँ लागू गर्नु भएको छ। जुन नियमले गर्दाखेरि हामीले अहिलेसम्म नक्सा सम्पन्नको काम रोकिएको छ। तर तपाईँ यहाँ यसमा निर्वाचित भएर आएपछि तपाईँले जतिजनालाई चाहिँ अहिले नक्सा घर निर्माण सम्पन्नको चाहिँ प्रमाणपत्र दिनुभएको छ, त्यसको पनि हामी एक एक गरेर हेर्छौँ र तपाईँको नियम अनुसार तपाईँले छोड्नुपर्ने मापदण्ड छोडेका छन् कि छैन त ती घरले स्वयं तपाईँको घरको नक्सा पास गर्दाखेरि तपाईँको घरको नक्सामा तपाईँले बनाएको घरमा चाहिँ त्यो मापदण्ड छोड्नु भएको छ कि छैन? पहिले आफूले आफ्नो पहिले घरबाट सुधार्नुहोस्, टोलबाट सुधार्नुहोस् र त्यसलाई सुधारेर यसो गर्छु भनेर अरूलाई पनि नमुनाको रूपमा देखाउनुहोस्। होइन भने हचुवाका घरमा तपाईँलाई मन लाग्नेलाई जतिखेर पनि सही गरिदिने धेरै कुराहरू आएका छन्। पैसा लिएर सही गरेका कुरादेखि लिएर विभिन्न कुराहरू आएका छन्। यहाँ धेरैका नक्सा पास भित्रभित्र भइसकेका छन्। हामी साँच्ची नै व्यावहारिक रूपमा चाहिँ नक्सा पास निर्माण सम्पन्न नदिने र भित्रभित्र चाहिँ सबैलाई निर्माण सम्पन्न दिँदै जाने यो नियत राख्नुभयो भने पक्का पनि आम जनताका लागि, आम उपभोक्ताका लागि, यहाँका आम बसोबास गर्ने नागरिकका लागि सह्य पनि हुँदैन, राम्रो पनि हुँदैन। भोलि हामी भएकै मिडिया लिएर सम्पूर्णका घरमा तपाईँले नक्सा पास गरेर दिएका घरमा हामी चाहिँ सबैलाई चाहिँ भिडियो खिचेर अनुगमन गरायौँ भने कतिजनाका तपाईँले चाहिँ घर भत्काउनु भएको छ त्यो पनि तपाईँले देखाउनु पर्ने जरुरी हुन्छ। त्यसलाई पनि मध्यनजर गरेर यसलाई चाहिँ अन्त चलेका नियम कानुन र सबै कुरालाई चाहिँ मिलाएर चाहिँ व्यवहारिक बनेर चाहिँ यो तपाईँलाई जनताले चुनेर पठाएको हो र यिनै जनताले पनि तपाईँलाई सडक पनि ल्याउन सक्छन्। तपाईँ सर्वसम्पन्न त्यस्तो शक्तिशाली होइन। हामीले भोट दिएर तपाईँले राम्रो काम गर्छु भनेर नारा ल्याएर लालित्य गाएर हामीले चाहिँ पक्का नि गर्नुहुन्छ, पढे लेखेको विद्वान मान्छे भनेर चाहिँ त्यहाँ पठाएका हौँ। हामीले पठाएको हो तपाईँलाई। तपाईँले जुन किसिमको चाहिँ पीडा आम नगरवासीलाई दिइरहनु भएको छ, यो पीडा सह्य हुँदैन। तपाईँले आफ्नो पैतृक सम्पत्तिबाट यहाँ चाहिँ आर्जिएर चाहिँ यो बनाएको होइन। यही नगरपालिकामा हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्तिमा बस्नु भएको छ। यही सम्पत्ति हामीले तपाईँसँग मागेका हौँ र हामीले तपाईँलाई अभिभावक हो हाम्रो, अझै पनि तपाईँ हाम्रो अभिभावक हो। तपाईँसँग रुने, कराउने, चिच्याउने, नारा गर्ने, जुलुस गर्ने काम हामी गर्छौँ। यसको यो भनेको के हो भने तपाईँ सोचिनुहोस्, जनतालाई दुःख नदिनुहोस्, जनताका राम्रा काम गर्नुहोस्, गलत छ भनेदेखि गलत भन्नुहोस्, राइटलाई राइट भन्नुहोस्, ठिकलाई ठिक भन्नुहोस् र हुने र चाहिने काममा चाहिँ जनतालाई सहयोग गर्नुहोस् भन्ने हाम्रो अनुरोध हो। अझै पनि करेक्सन भएर जनतालाई अनुरोध गर्नुहोस्, तपाईँलाई अनुरोध गर्छौँ, जनताका काम गरिदिनुहोस्, कानुन र नियमको परिधिभित्र रहेर दादागिरी देखाएर होइन, कसैलाई धम्काएर तर्साएर होइन। यति भन्दै यसमा म माइक्रोफोन चाहिँ हाम्रो जुन सञ्चालकज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
हजुर, धन्यवाद डिबी सर। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र अन्त्यमा म यहाँ नारा लगाउन गइरहेको छु, मलाई साथ दिनुहुनेछ। मानव अधिकारको सम्मान गर, मानव अधिकारको सम्मान गर, मेयरबाट भएको महिलालाई अवहेलना बन्द गर, मेयरबाट भएको महिलालाई अवहेलना बन्द गर, मेयरबाट आयोजना क्षेत्रमा भएको ज्यादती र गुण्डागर्दी बन्द गर, मेयरबाट आयोजना क्षेत्रमा भएको ज्यादती र गुण्डागर्दी बन्द गर, मेयरबाट आयोजना क्षेत्रमा भएको ज्यादती र गुण्डागर्दी बन्द सामाजिक सद्भावलाई खलल गर्ने कार्य बन्द गर। सामाजिक सद्भावलाई खलल गर्ने कार्य बन्द गर। सामाजिक सद्भावलाई खलल गर्ने कार्य बन्द गर। आयोजना सुरु हुन अगाडि निर्माण भएका घरहरूको समस्या तुरन्त समाधान गर। आयोजना सुरु हुन अगाडि निर्माण भएका घरहरूको समस्या तुरन्त समाधान गर।
यस्तै यस्तै भिडियोको लागि हेर्दै गर्नुहोला King Star channel, King Star news channel. हजुरहरूको सामुन्ने फेरि यस्तै यस्तै भिडियो लिएर आउनेछु।
व्यवस्था गरिएको
हाम्रो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला, बेल बटन पनि दिनु होला।
दादागिरी शैलीमा भत्काइएका घरहरूको क्षतिपूर्ति दे।
हस्त धन्यवाद, बिदा हुन चाहन्छु हजुरको प्यारो किङ स्टार सुमन खड्का।
दादागिरी शैलीमा भत्काइएका।
बाई।